आजको भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्र विषयको अध्याय 11 जुन चाहिँ एकाइ 5 मा वा युनिट 5 मा रहेको छ र यो एकाइ 5 मा चाहिँ तीनटा च्याप्टरहरू रहेका छन्। ती तीनटा च्याप्टर 10, 11, 12 रहेका छन् र तिनै तीनटा च्याप्टरबाट चाहिँ 16 मार्क्सको क्वेसनहरू आउनेछन् हाम्रो बोर्ड इक्जाममा। आज चाहिँ हामी एकाइ वा अध्याय 11 वा पाठ 11 पढ्न गइरहेका छौँ, नेपालमा विकास योजना। यो पाठ पढ्न गइरहेका छौँ र हामीले यहाँभन्दा अगाडिका सम्पूर्ण पाठहरू चाहिँ कभर गरेर हाम्रो यही च्यानलमा भिडियो हालेका छौँ र प्लेलिस्ट पनि रहेको छ, त्यो प्लेलिस्ट पनि चेक गर्न सक्नुहुन्छ हजुरहरूले, त्यहाँ पनि सम्पूर्ण भिडियोहरू पाउन सक्नुहुन्छ। र आउनु सुरु गरौँ भिडियो। विकास योजनाको सुरुवात सन् 1928 मा सोभियत सङ्घबाट भएको हो। सोभियत सङ्घले सुरु गरेको विकास योजनाको सफलताले विश्वको धेरै मुलुकहरूलाई प्रभावित तुल्यायो, तर धेरै मुलुकहरूले योजनाबद्ध विकासको सुरुवात गरे। नेपालमा पनि विक्रम सम्वत 2005 मा राणा प्रधानमन्त्री मोहन शमशेरको पालामा एउटा 15 वर्षीय योजनाको तर्जुमा गर्न राष्ट्रिय योजना समितिको गठन भयो, तर यो योजना जनता समक्ष आउन सकेन। नेपालमा पनि 2005 मा चाहिँ एउटा 15 वर्षीय योजना ल्याउन खोजिएको थियो, तर जनता समक्ष चाहिँ आउन खोजेन है त। प्रथम पटक 2005 विक्रम सम्वत 2005 मा ल्याउन खोजिएको थियो, तर जनता समक्ष आएन। वास्तवमा नेपालमा योजनाबद्ध आर्थिक विकासको सुरुवात विक्रम सम्वत 2013 सालदेखि सुरु भयो। नेपालमा वास्तवमा योजनाबद्ध आर्थिक विकासको सुरुवात विक्रम सम्वत 2013 सालदेखि भयो र यसै वर्ष प्रथम पञ्चवर्षीय योजना कार्यान्वयन गरियो। प्रथम पञ्चवर्षीय योजना कहिले कार्यान्वयन गरियो? 2013मा र नेपालमा योजनाबद्ध आर्थिक विकासको सुरुवात पनि 2013मा गरिएको थियो। अब विकास योजनाको अर्थ र परिभाषा। देशमा रहेका स्रोत र साधनहरूको समुचित प्रयोग गरी निश्चित समयमा विशिष्ट उद्देश्य प्राप्त गर्ने लक्ष्य राखिएको सङ्कल्प पत्रलाई विकास योजना भनिन्छ। यसलाई आर्थिक योजना पनि भनिन्छ। विकास योजनालाई विभिन्न अर्थशास्त्रीहरूले परिभाषित गरेका छन्, जुन हजुरहरूले यहाँबाट पढ्न सक्नुहुन्छ। आर्थिक योजना वा विकास योजना भनेको कुनै पनि देशको विकासका निश्चित उद्देश्यहरू प्राप्त गर्नका लागि साधन स्रोतहरूलाई कहाँ र कसरी प्रयोग गर्ने भनी बनाएको नीति हो। यसका निम्ति देशका प्रमुख आर्थिक चरहरू जस्तै आम्दानी, उत्पादन, रोजगारी, लगानी, बचत, आयात, निर्यात, मुद्रा प्रदाय आदिलाई निर्देशित तथा प्रभावित गरिन्छ। नेपालमा विकास योजनाको संक्षिप्त झलक। नेपालमा योजनाबद्ध विकास को प्रयास विक्रम सम्वत 2005 मा राणा प्रधानमन्त्री मोहन शमशेरको शासनकालमा भए तापनि यसको वास्तविक कार्यान्वयन प्रथम पञ्चवर्षीय योजना 2013 देखि 2018 मा सुरु भएको हो। र यहाँ चाहिँ अहिलेसम्मका विकास योजनाहरूको लिस्ट रहेको छ, हजुरहरूले एकैछिन पज गरेर पढ्न सक्नुहुन्छ। अहिलेसम्म विकासका 15वटा योजना रहेका छन्। नेपालमा चालु योजना 15 योजना हो, जुन 2076 देखि 2080-81 सम्म आउनेछ, हुनेछ। तीव्र र सन्तुलित आर्थिक विकास, समृद्धि, सुशासन र नागरिकको सुखको अनुभूति प्राप्ति गर्ने दूरदृष्टि 15 योजनाले राखेको छ। 15 योजनाको दूरदृष्टि के रहेछ? यही रहेछ। वर्तमान पुस्ताले नै अनुभूत गर्ने र गरी समृद्धि, सुख प्राप्ति गर्ने समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्नेछ। यस योजनाले वर्तमान पुस्ताले नै अनुभूत गर्ने गरी समृद्धि र सुख प्राप्ति गर्ने समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्नेछ। अब यस योजना अवधिमा उत्पादनशील रोजगारी सिर्जना, न्यायोचित वितरण तथा सामाजिक संरक्षण र सुरक्षा सहितको आर्थिक वृद्धि हासिल गर्न मुलुकमा उपलब्ध सम्पूर्ण स्रोत साधनको आदर्शतम परिचालन गरिनेछ। यसका लागि आर्थिक गतिविधिमा विस्तार एवं गतिशीलता ल्याउने गरी लगानी केन्द्रित गरिनेछ। निजी, सहकारी र सामुदायिक क्षेत्रलाई एकअर्काका परिपूरक रूपमा परिचालन गरिनेछ। यी क्षेत्रहरूबाट गरिने लगानी उत्पादकत्व अभिवृद्धि तथा उद्यमशीलता प्रवर्धनद्वारा अर्थतन्त्रलाई उत्पादनमुखी, रोजगारमूलक र आत्मनिर्भर बनाउँदै अर्थतन्त्रको संरचना परिवर्तन गर्नतर्फ उन्मुख गरिनेछ। यसका 15 योजनाका चुनौतीहरू के के रहेका छन्? एकैछिन हजुरहरूले पज गरेर यहाँ पढिदिनु, मैले बुझाइदिन्छु है त। सामान्य आर्थिक समृद्धि र नागरिकको जीवनमा गुणात्मक सुधार गर्ने चुनौतीपूर्ण छ, गर्ने कार्य चुनौतीपूर्ण छ।
समन्यायिक आर्थिक समृद्धि र नागरिकको जीवनमा गुणात्मक सुधार गर्ने कार्य चुनौतीपूर्ण छ। निरपेक्ष र बहुआयामिक गरिबीको अन्त्य र आय असमानता सारभूत रूपमा घटाउन ठूलो स्रोत र साधनको आवश्यकता पर्दछ। र अन्य कुराहरू पनि रहेका छन्, यहाँबाट पढ्न सक्नुहुन्छ। अवसरहरू, 15 योजनाका अवसरहरू यहाँ रहेका छन्, जुन हजुरहरूले एकछिन भिडियो पज गरेर पढ्न सक्नुहुन्छ मजाले। र अब चाहिँ हामी राष्ट्रिय लक्ष्य पढ्न गइरहेका छौँ। 15 योजना समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच। 15 योजनाको के सोच रहेको छ? समृद्ध नेपाल सुखी नेपाली, है त। एकदम ध्यान दिएर एक नम्बरमा आउन सक्ने प्रश्न हो यो। सोच हासिल गर्ने अधिकार योजनाको रूपमा रहनेछ। 15 योजना समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्ने आधार योजनाको रूपमा रहनेछ। सो बमोजिम समृद्ध अर्थतन्त्र, सामाजिक न्याय र पुरस्कृत जीवनसहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै उच्च आय स्तर भएको मुलुकमा स्तरोन्नति हुने आधार निर्माण गर्ने यस योजनाको राष्ट्रिय लक्ष्य रहेको छ। राष्ट्रिय उद्देश्य 15 योजनाको राष्ट्रिय उद्देश्यहरू एकैछिन भिडियो पज गरेर हजुरहरूले मजाले पढ्नु होला है त। र राष्ट्रिय रणनीति पनि एकैछिन भिडियो पज गरेर पढ्नु होला। र 15 योजनाको प्रमुख परिमाणात्मक लक्ष्यहरू यिनी यिनी रहेका छन्। र यहाँ चाहिँ नेपालमा निवर्तमान आर्थिक योजना सामान्य समीक्षा, नेपालमा निवर्तमान आर्थिक योजनाको सामान्य समीक्षा अब यहाँबाट गर्नेछौँ हामीले। ऐतिहासिक संविधान सभाबाट संविधान जारी भएपछि पहिलो योजनाको रूपमा 14औं योजना तर्जुमा भएको थियो। यस योजनाले उत्पादनशील रोजगार उन्मुख र न्यायपूर्ण वितरणसहित उच्च आर्थिक वृद्धिसहितको गरिबी न्यूनीकरण गरी आर्थिक सामाजिक रूपान्तरण गर्ने उद्देश्य राखेको थियो। यस योजनाको लक्ष्य 7.2% आर्थिक वृद्धि दर प्राप्त गर्ने थियो। तल दिएको तालिका 11.3 को सहयोगबाट यस योजनाको प्रगतिलाई देख्न सकिन्छ। यसको आर्थिक वृद्धि दर 2072-73 मा 0.8 थियो र 3 वर्षे लक्ष्यमा चाहिँ यसलाई 7.2 बनाउने थियो, तर औसत उपलब्धि चाहिँ 6.9 भयो। यस्तै गरेर अन्य पनि हेर्न सकिन्छ। कृषि क्षेत्रको वृद्धि दर 1.3% गराउने थियो भने चाहिँ 4.7% लक्ष्य भयो, यो थियो, यो लक्ष्य भयो र यति चाहिँ हामीले औसत उपलब्धि प्राप्त गऱ्यौँ। तालिका 11.3 बाट के प्रश्न हुन्छ भने समष्टिगत आर्थिक वृद्धि दर 7.2 प्राप्त गर्ने लक्ष्य भए पनि योजनाको अवधिमा औसत वृद्धि दर 6.9% मात्र प्राप्त भयो। यसै गरी अन्य कुराहरू हेर्न सक्नुहुन्छ। यस योजनाको अवधिमा नेपाली अर्थतन्त्रमा धेरै सकारात्मक परिवर्तनहरू भएका छन्। यसका प्रमुख कारणहरू लगानी मैत्री आर्थिक नीति, लगानी मैत्री आर्थिक नीति, विद्युत आपूर्ति प्रणालीमा भएको निरन्तर सुधार, श्रम सम्बन्धमा सुधार, राजनीतिक स्थायित्व आदिले लगानी वातावरणमा आएको अनुकूलताका कारणले अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेको देखिन्छ। र योजना तर्जुमाका प्रक्रियाहरू के के हुन्, अब यिनी चाहिँ हामी पढ्न गइरहेका छौँ र यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ, ध्यान दिएर हेर्नुहोला। एक नम्बरमा रहेको छ नेपाल जस्ता विकास, अब हामी सुरुमा थोरै यहाँ पढौँ है त। नेपाल जस्ता विकासोन्मुख देशको आर्थिक विकासको लागि एउटा योजना महत्त्वपूर्ण औजार हो। योजना निर्माण गर्दा कुन क्षेत्रलाई बढी प्राथमिकता दिने, प्रमुख उद्देश्यहरू, लक्ष्यहरू तथा नीतिहरू कस्ता हुनुपर्छ भन्ने सन्दर्भमा स्पष्ट हुनुपर्दछ। नेपालमा राष्ट्रिय विकास परिषदको निर्देशनमा राष्ट्रिय योजना आयोगले योजना तर्जुमा गर्दछ। नेपालमा योजना तर्जुमा कसले गर्दछ? राष्ट्रिय विकास परिषदको निर्देशनमा राष्ट्रिय योजना आयोगले योजनाको तर्जुमा गर्दछ। कसले? राष्ट्रिय योजना आयोगले योजना तर्जुमा गर्दछ। नेपालमा योजना तर्जुमाका प्रक्रियाहरू निम्न छन्। 1. वर्तमान अवस्थाको अध्ययन, 2. उद्देश्यहरू, 3. लक्ष्य निर्धारण, 4. साधनको परिचालन, 5. उचित विकास नीति, 6. कार्यान्वयन र मूल्याङ्कन। अब हामीले यिनको व्याख्याहरू पनि पढौँ है त। एकैछिन ध्यान दिएर सुन्नु होला, एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ, यो आउने हाई प्रोबेबिलिटी रहेको छ। 1. वर्तमान अवस्थाको अध्ययन। अर्थतन्त्रको वर्तमान अवस्थाको अध्ययन चुस्त दुरुस्त योजना निर्माणको पूर्व शर्त हो। यसका लागि साधन स्रोतको वर्तमान र भावी अवस्था, वित्तीय क्षेत्रको अवस्था, मानव संसाधनको अवस्था आदिको बारेमा अध्ययन गर्नु आवश्यक छ। त्यसै गरी सरकारले विगतमा लागू गरेका योजनाको पूर्ण रूपमा मूल्याङ्कन गर्न पनि अति आवश्यक हुन्छ। यसरी योजना मूल्याङ्कन गर्दा त्यसमा भएका राम्रा नराम्रा पक्ष अध्ययन गर्न पनि जरुरी छ। यो कार्यले अर्थतन्त्रको अवस्थाबारे सूचना प्रदान वा प्राप्त हुन्छन्।
2. उद्देश्यहरू। कुनै पनि योजना तर्जुमा गर्नु अघि योजनाको उद्देश्य तय गर्नुका साथै यसलाई परिमाणात्मक रूपले पनि परिभाषित गर्नुपर्दछ। उदाहरणका लागि चौधौँ योजनाको उद्देश्य गरिबी निवारण थियो। गरिबी निवारण गर्नका लागि सरकारले उच्च आर्थिक वृद्धि दर, औद्योगिक विकास र रोजगारीका अवसर सिर्जना गर्नेमा जोड दिनुपर्छ। यसकारण उद्देश्यहरू स्पष्ट र विशिष्ट हुनुपर्छ, जसलाई सजिलैसँग नाप्न सकिने होस्। लक्ष्य निर्धारण। 3 नम्बरमा छ लक्ष्य निर्धारण। योजनाकारहरूले उल्लेखित उद्देश्यहरू र प्राथमिकता क्रमको लागि निश्चित लक्ष्य निर्धारण गर्नुपर्छ। उदाहरणका लागि 14औं योजनाको उद्देश्य गरिबी घटाउनु थियो र योजना अवधिभित्र गरिबीको रेखामुनि 21.6% जनसङ्ख्यालाई घटाएर 17%मा झार्ने लक्ष्य राखिएको थियो। यसका लागि विभिन्न क्षेत्रगत लक्ष्यहरू परिभाषित गरिएका हुन्छन्। 4मा छ साधनहरूको परिचालन। आर्थिक योजना निर्माण गर्दा आवश्यक पर्ने साधनहरूको परिचालन गर्दा लाग्ने खर्च अनुमान गरिन्छ। योजनामा लगानी गर्न विभिन्न प्रकारका आन्तरिक र बाहिरी स्रोतहरू हुन्छन्। आन्तरिक स्रोतहरूमा बचत, सार्वजनिक संस्थाहरूको नाफा, सापट्टि, कर तथा घाटा, वित्त प्रमुख हुन्। यदि आन्तरिक स्रोत र साधनको अवधिभरमा चाहिने खर्च पुरा नहुने भएमा बाहिरी स्रोतबाट पनि साधन जुटाउने योजना बनाइन्छ। यसका लागि निजी क्षेत्र साथै विदेशी लगानीलाई पनि जोड दिनुपर्दछ। र 5 नम्बरमा रहेको छ उचित विकास नीति। विकास योजना को सफलताका लागि उचित विकास नीतिहरू तर्जुमा गरिन्छ। यसलाई कार्यान्वयन गर्न नीतिहरू क्षेत्रगत आधारमा सफल तरिकाले तयार पारिन्छन्। विकासका नीतिहरू व्यवहारिक हुनुपर्दछ, त्यसैले यो उपलब्ध स्रोतहरूको प्रयोगबाट सजिलैसँग कार्यान्वयन हुनुपर्दछ। नीतिहरू उद्देश्य, लक्ष्य र प्राथमिकतासँग सम्बन्धित पनि हुनुपर्दछ। 6. कार्यान्वयन र मूल्याङ्कन। योजना कार्यान्वयन गरिसकेपछि अनुगमन र मूल्याङ्कन गर्नु अत्यावश्यक हुन्छ। त्यसैले व्यवस्थापनद्वारा आगत आदि कुराहरू ल्याउने काम, कार्यतालिका, अरू क्रियाकलापहरू योजना गरिए अनुसार अघि बढेको छ कि छैन भनेर निश्चित गर्न निरन्तर वा आवधिक अनुगमन गर्नुपर्दछ। अर्कोतर्फ मूल्याङ्कन तह सुनिश्चित गर्न निरन्तर कार्य होइन, जसका क्रियाकलापबाट उद्देश्य प्राप्त गर्न सकिन्छ। अनुगमन र मूल्याङ्कन दुई योजना कार्यान्वयनका मुख्य भागहरू हुन्। दुवै योजना कार्यान्वयनसँग सम्बन्धित रहेका छन्। र योजना तर्जुमा भनेको के हो? योजना बनाउने प्रक्रियालाई योजना तर्जुमा भनिन्छ। योजना तर्जुमा प्रक्रिया भनेको योजना बनाउने प्रक्रियालाई योजना तर्जुमा प्रक्रिया भनिन्छ। र अन्य थोरै कुराहरू पनि यहाँ रहेका छन्, यति हेर्नुहोला हजुरहरूले। र अब हामी यसपछि चाहिँ अहिलेको हजुरहरूले चाहिँ 16औं योजनाको लागि चाहिँ हजुरहरूले यो क्युआर कोड स्क्यान गर्न सक्नुहुन्छ र 16औं योजना पनि राम्रोसँग पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ अस्मिताको वेबसाइटमा लग्छ यो क्युआर कोडले। र अब चाहिँ हामी अध्याय 12 पढ्नेछौँ। यो यसपछिको भिडियोमा अध्याय 12 पढ्नेछौँ हामीले। त्यसपछि चाहिँ हामीहरूले अध्याय 12 पढेर सकेपछि हामी त्यसपछि तथ्याङ्क शास्त्रतिर जानेछौँ र थोरै मात्र हाम्रो बुक बाँकी रहनेछ र हाम्रो चाहिँ यो अर्थशास्त्रको सम्पूर्ण बुक चाहिँ हामीले कभर गरेर भ्याउनेछौँ र अन्य भिडियोहरू पनि हाम्रो च्यानलमा पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ प्लेलिस्ट पनि बनाएर राखिदिएको छु, त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ। धन्यवाद।